बालेन्द्र सरकार आएको 100 दिन नपुग्दै यो किन सन्धि गर्यो? 100 दिन नपुग्दै यस्तो हतारो किन भयो? ख्याल गर्नु होला, यहाँ दुईटा पोइन्ट छ। एउटा सुशीला कार्कीले यसलाई ड्राफ्ट गरेर पठाउनु भएको छ। सुशीला कार्कीले जेनजी विद्रोहपछि बनेको सरकारले ड्राफ्ट गर्नै पाउँदैन। चुनाव गर्न आएको सुशीला कार्कीको सरकारले सुपुर्दगी सन्धि ड्राफ्ट गर्ने हो त? यो सुशीला कार्कीले ड्राफ्ट गर्ने सन्धि हो त? यो होइन, तर उसले ड्राफ्ट गरेर पठायो। बालेन्द्र शाह आउने बित्तिकै 100 दिनको हनिमुन पिरियडमा किन पास गर्यो होला? यसलाई किन अनुमोदन गर्यो होला? यसमा हेर्नु होला तपाईँले, कानुन मन्त्रीको सिग्नेचर छ यसको हरेक पेजमा। फाँसीवादको एउटा नयाँ आयामको रूपमा यो सरकार जाँदैछ। यो फाँसीवादको नयाँ आयाममा जानको निम्ति यो सक्षम हुँदैछ र त्यसै सन्दर्भमा अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन पनि चलिराखेको छ। सरकारकै 100 दिनको हाराहारीमा चल्न लागेको महाधिवेशनमा एउटा रोचक कुरा छ, सरकार एकातिर छ, पार्टी एकातिर छ, उहाँहरू एकै ठाउँमा पनि हुनुहोला, हामी उहाँहरूलाई शुभेच्छा पनि प्रकट गरौँ। सबैभन्दा बढी टिके झोले प्रथाको विरोध गरेर आएको राष्ट्रिय स्वतन्त्र पार्टी अहिले महाधिवेशन गर्दै गर्दाखेरि 150 जनाको केन्द्रीय समितिमा रवि लामिछानेजीको इष्टकोटभित्रको खल्तीभित्र 51 जना केन्द्रीय सदस्य मनोनित गर्न सक्ने प्रावधानसहित उहाँहरू राष्ट्रिय महाधिवेशन गर्दै हुनुहुन्छ। बडो रोचक छ पार्टीभित्रको आन्तरिक लोकतान्त्रिक जीवनमा। ख्याल गर्नुहोला पत्रकार साथी, 151 जनाको सेन्ट्रल कमिटी बन्दैछ। सबैभन्दा बढी त्यागी भनेर आफूलाई त्यागीको तकमा लगाइरहनु भएको रवि लामिछानेजी चाहिँ 51 जना केन्द्रीय सदस्यको लिस्टलाई आफ्नो मोबाइलमा राखेर खल्तीभित्र, इष्टकोटको खल्तीभित्र राख्दै हुनुहुन्छ। पार्टीको आन्तरिक लोकतान्त्रिक जीवन उहाँहरूले जे भनिरहनु भएको छ त्यो ठ्याक्कै उल्टो, र सरकारको जीवन राजनैतिक, आर्थिक र सांस्कृतिक जे आयाम छ त्यो पनि उल्टो गतितिर गइराखेको देखिन्छ। हामीले 100 दिनलाई यसै गरी मूल्याङ्कन गर्ने होला। मैले पत्रकार साथीहरू हरेक दिन तपाईँहरू एयरपोर्ट गएर बसिदिनु होला। बालेन्द्रको सरकारभन्दा अगाडि एयरपोर्टबाट नेपालबाट युवाहरू कतिजना जान्थे, अहिले यो 2 महिनामा प्रत्येक महिना 1,10,000 भन्दा बढीको हाराहारीमा प्रत्येक महिना गइराखेका छन्। युवाहरूको जाने क्रम रोकिएको छैन। जनताको चुलो सुकुम्बासीहरूको चुलोमा गएर एकचोटि हेरिदिनु पर्यो। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन चलिराखेको चितवनमा त्यहाँ भोज चलिराखेको छ। सुकुम्बासीहरूको होल्डिङ सेन्टरमा के अवस्था छ त्यो पनि एकचोटि हेरिदिनु पर्ला। एल्गोरिदमको यो जमानामा अब एल्गोरिदमको प्रभाव त अलिअलि बाँकी नै छ, तपाईँले भनेको सही कुरा हो, तर एल्गोरिदमको यो प्रभाव क्रमशः क्रमशः भुत्ते पनि हुँदैछ र जनताले जे अपेक्षा गरेका थिए चुपचाप लागेर भोट हाल्ने साथीहरू, नागरिकहरूको मनभित्र संशय पैदा भएको छ। मलाई लाग्छ एल्गोरिदमको यो रफ्तार एन्टी एल्गोरिदमले फेरि सिद्ध्याउनेवाला छ। यहाँ सांसद पनि हुनुहुन्छ होइन, अब संसदलाई उहाँहरूले जानकारी गराउनु भएको छ यो बारेमा। संसदमा अब प्रतिपक्ष या संसदको अवस्था जे छ त्यहाँ पनि यो उठेको देखिन्न। हामीले चाहिँ 2 हप्ता अगाडि नै कार्यक्रमहरू गरेर यसलाई बाहिर लाने काम सुरु गरेका थियौँ। आज यहाँ संयोगवश तपाईँहरूले बोलाएको बेलामा राखेको मात्रै हो। सुपुर्दगी सन्धि नै हो र यो राष्ट्रघातको बिल्कुल 20 वर्षमा गरेको नयाँ आयाम। राम्रो भनेर नभनिकन त संसदमा लगेर उहाँहरूले सुपुर्दगी भनेर लानुहुन्थ्यो नि त। उता गरेर संसदलाई उहाँहरूले यसो जानकारी गरिदिनु भएको छ एउटा कुरा। अर्को कुरा मैले तिनवटा कुरा राखिसकेँ। 10 वर्षको बालक र 40 वर्षको युवा तपाईँले उस्तै भारी बनाइदिनु भयो भने, बोकाइदिनु भयो भने यो समानताको आधारमा पनि कस्तो कस्तो देशहरूको बिचमा भइराखेको छ भन्ने रहन्छ। भारत र नेपालको बिचमा जे भएको छ, एउटा त त्यहाँको कानुनी प्रोभिजन र यहाँको कानुनी प्रोभिजनको हिसाबले पनि यो मिल्दैन। र हाम्रो सन्दर्भमा चाहिँ दुईटा घटना तपाईँले याद गर्नुभयो होला। यहाँ एकचोटि चाहिँ एकजना सांसदको नेपालमा हत्या भएको थियो, जादेल सातबेग, यहाँहरूलाई याद होला। अर्को एउटा घटना गुन्डालाई मारेको भनेर, सायद त्यो मलाई लाग्छ भारतमा मारिएको थियो र भैरवामा ल्याएर इन्काउन्टर भयो भनेर भनिएको थियो। र अर्को एकजना प्रसाईजी हुनुहुन्छ, उहाँहरूलाई भारतमा समातिएको थियो र उहाँहरूलाई झापाबाट ल्याइयो भनेको थियो। हो त्यस्तै घटनाहरू भारतको अपराधीहरूको सन्दर्भमा नेपालमा आउँदाखेरि उनीहरूको जुन सङ्ख्यात्मक अवस्था छ त्यो हिसाबले चाहिँ हाम्रो निम्ति निकै नै भयावह हुन्छ। हाम्रो सुरक्षाकर्मी जम्मा 1 लाख सबै गयो भने भारतलाई हुन्छ कि हाम्रो मेकानिजम, हाम्रो टेक्निकल अहिलेको अवस्था, सुरक्षाकर्मीको अवस्था हिसाबले, त्यही हिसाबले तपाईँ एकचोटि हिसाब गर्नु न, भारतको चाहिँ आजको उनीहरूको खुफिया एजेन्सी, उनीहरूको सुरक्षा संयन्त्रका अनेकौँ आयामहरू, उनीहरू आउँदा हामी के गर्न सक्छौँ? त्यही नै हो यो विषय। होइन, हिजो त त्यहाँ जवाब थिएन, हिजो हाजिरी जवाब प्रतियोगिता थियो। अब हाजिरी जवाब प्रतियोगितामा त सबैले आफ्नो वक्तित्व कला प्रतियोगिता थियो हिजो। वक्तित्व कला प्रतियोगितामा त अब वक्तित्व कसको राम्रो कसको नराम्रो भन्ने थियो। त्यसमा चाहिँ बालेनजीको चाहिँ फेरि वक्तित्व कला पनि थिएन। उहाँले चाहिँ आफ्नो ऱ्यापर जिन्दगीलाई याद गर्नुभयो र उहाँले ब्याटल राउन्ड हान्नुभयो त्यहाँ, होइन। अतिथिहरूले शुभेच्छा राखेको कुरालाई पनि काउन्टर दिने, होइन। अब यस्तो दिनुभयो कि उहाँको यो संसारमा ब्रेक नभएको एक्सप्रेस गाडी कहीँ छ? ब्रेक नभएको एक्सप्रेस गाडी कहीँ हुन्छ र? अब सायद मलाई लाग्छ कि आजको विज्ञान प्रविधिको दुनियाँमा चाहे अटोमेसनमा जाने गाडी होस् या रेल होस्, त्योसँग ब्रेक हुन्छ, त्यसले हरेक स्टेसनहरूमा त्यो रोकिन्छ, रोकिन्छ, एमर्जेन्सीमा रोकिन्छ, जेब्रा क्रसमा रोकिन्छ, कहाँ कहाँ के के छ रोकिन्छ। तर अब संसारमै नभएको विज्ञान प्रविधिको नयाँ एक्सप्रेस गाडी नेपालमा गुड्दैछ, बालेन्द्र गाडी, जसको कहीँ ब्रेक छैन, एक्सिलेटर मात्रै दबाएको दबाई, त्यो एक्सिलेटरले पहिला सुकुम्बासीमाथि जान्छ, त्यसपछि विद्यार्थी सङ्गठनमाथि जान्छ, कर्मचारी सङ्गठनमाथि जान्छ। हेर्दै जाउँ बिस्तारै बिस्तारै। त कच्ची नै कच्ची सडक भएको देशमा ब्रेक नभएको गाडी चलाउँदै हुनुहुन्छ कि उहाँहरू। कूटनैतिक असफलता पनि एउटा हो र भारतले जे गरेको छ हाम्रो चियाको सन्दर्भमा, यो चाहिँ भारतको दादागिरी, यो दायी प्रवृत्ति यो पहिला पनि थियो र त्यसैको कन्टिन्युटी नै हो। यसको लागि चाहिँ हाम्रो जुन आत्मनिर्भरताको यात्रामा हामी नजाने र हामीले जसरी अहिले पछिल्लो चरणमा यो सरकारले चाहिँ करबाट अरू त अरू शिक्षा र स्वास्थ्यमा पनि कर लिएर सरकार जसरी जान खोजिरहेको छ, त्यो हिसाबले चाहिँ हाम्रो उत्पादनको यात्रामा नजाने र आत्मनिर्भरताको यात्रामा नजाने हाम्रो जुन पोलिटिकल अर्थतन्त्र जे बनाएको छ त्यसको विरुद्धमा भारतले पनि के गर्यो त भन्दाखेरि अब म बिना कसै कसैलाई भन्ने गीत छ नि, त्यस्तै म बिना तिमीलाई चाहिँ साह्रै गाह्रो छ भनेर उसले चाहिँ नेपालको जियो पोलिटिक्समा कहिले यो इन्डो पेसिफिक भएर आउँछ, कहिले यो इन्डो मात्रै भएर आउँछ, यो चियाको सन्दर्भमा चाहिँ भारतले आफ्नो इन्डो दादागिरी देखाएको जस्तो लाग्छ मलाई।
अनि विश्व व्यापार सङ्गठन पनि छ होइन, त्यसको सदस्य भारत पनि हो, नेपाल पनि हो, त्यसको केही छ?
होइन, नेपाल आफ्नो खुट्टामा आफै उभिन सकेको भए नेपालले विश्व व्यापार सङ्गठनमा कहाँ कहाँ गएर आफ्नो पोजिसन राख्थ्यो होला होइन। अब हाम्रो त प्रधानमन्त्री नै हाम्रो देशभरि देशले नै अरू देश मिच्या छ भनेर जवाफ दिने मान्छे हुनुहुन्छ उहाँ होइन। उहाँको खुट्टा उभ्याई होइन, त्यही राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा अलिअलि ब्याटल हान्न मात्रै काम लाग्ने रहेछ, तर नेपालको राष्ट्रिय स्वाधीनताको रक्षा गर्ने मामिलामा र हाम्रो उत्पादनलाई ग्यारेन्टी गर्ने मामिलामा उहाँहरूको कूटनैतिक, राजनैतिक या परिपक्वता चाहिँ कहीँ पनि देखिएन। त्यसको एउटा कोप भाजनमा अहिले इलामको चिया परेको छ। बिस्तारै बिस्तारै इलामको चिया मेरो विचारमा देशका हाम्रा अलिअलि बचे खुचेका सबै उत्पादन सेक्टरहरूमा लाग्ने खतरा चाहिँ छ जस्तो लाग्छ मलाई।
यो भाषामा पारस्परिक कानुनी सहायता सम्बन्धी भन्ने जुन तपाईँले सारमा चाहिँ यो सुपुर्दगी सन्धि भन्नुभयो नि, यो सन्धि खारेज गर्नुपर्छ, आवश्यक छैन भन्ने हो कि त्यहाँका व्यवस्थाहरूप्रति चाहिँ आपत्ति हो?
सुपुर्दगी सन्धि चाहिँ भारत र नेपालको जे पोलिटिकल, आर्थिक र सांस्कृतिक जे अवस्था छ नि त्यसको आधारमा निर्धारित हुनुपर्छ, समानतामा आधारित भएर हुँदैन भन्ने मेरो कुरा चाहिँ। किनकि एउटा त त्यहाँ फाँसीको सजाय छ, हामी कहाँ छैन, कसरी मिल्यो, यो गर्नै मिल्दैन। दोस्रो कुरा उसको र हाम्रो क्यारेक्टर एउटै छैन, त्यसले गर्दा पनि गर्न मिलेन। र लामो हिस्टोरिकल यो के भन्छ नेपालको राष्ट्रिय स्वाधीनताको यात्रामा उसले किन हामीलाई 2066देखि दबाब दिइरहेछ त यो गर्नलाई? यसको निम्ति 3-4वटा ड्राफ्टहरू भयो, थुप्रै प्रधानमन्त्रीहरूसँग उसले चाहिँ मेहनत गरेको छ, तर सकाएको छ। यो सुपुर्दगी सन्धिको ड्राफ्ट गर्ने काम सुशीला कार्कीको सरकारले गरेको थियो र सोभिता गौतम र बालेन्द्र शाह आउने बित्तिकै यसमा हस्ताक्षर भएको छ र संसदलाई यसले जानकारी गराएको छ। यस्तो किन गर्यो त भन्दाखेरि सुपुर्दगी सन्धि नै भन्यो भने चाहिँ संसदमा गएर पास गर्नुपर्ने हुन्छ, त्यसकारण यो पारस्परिक कानुनी सहायता सम्झौता भनेर पास गर्यो। यसको गम्भीर 3-4वटा प्रोभिजनहरू छ। पहिलो कुरा, भारतलाई कोही मान्छे, अपराधी मान्छे नेपालले समातेको छ, भारतलाई आवश्यक पर्यो र उसले माग्यो भने नेपालको अदालतले आदेश नदिकन, अब अहिले त गृहमन्त्री सुदन गुरुङजी हुनुहुन्छ, सुदन गुरुङजीको आदेशमा भारतले माग गरेको खण्डमा कुनै पनि अपराधमा संलग्न मानिसहरूलाई हामीले पठाउन सक्ने प्रावधान भयो। यसले एउटा नेपालको अदालतको अनुमति चाहिएन। दोस्रो कुरा, भारतमा फाँसीको सजायसम्म छ, नेपालमा चाहिँ फाँसीको सजाय छैन, आजीवन कारावासको सजाय छ सबैभन्दा निर्मम अपराधीलाई। अब यहाँ के हुने भयो त भन्दा कोही मान्छे नेपालमा थुनिराखेको छ, तर त्यो भारतको कानुन अनुसार फाँसी दिनुपर्ने मान्छे भएर भारतले माग गर्यो र नेपालले पठाइदियो भने नेपालमा भएको भए त्यो मान्छे चाहिँ आजीवन कारावास बस्थ्यो। अब यो सन्धिपछि चाहिँ भारतमा के हुने भयो त भन्दा उसको फाँसीको सजाय हुने भयो। दोस्रो कुरा। तेस्रो कुरा, नेपालबाट 10,000 मान्छे बाहिर अपराधीहरू भारतमा गए र नेपालले माग गर्यो भने 10,000 होइन 1 लाख अपराधीहरू भारतमा गयो भने नि भारतलाई फरक पर्दैन, किनकि भारतको जनसङ्ख्या 1.5 करोड छ, नेपालको जनसङ्ख्या 1.5 अरब छ, नेपालको जनसङ्ख्या 3 करोड छ। मानौ 1 करोड भारतमा अपराधमा संलग्न भारतीय नागरिकहरू नेपालमा आए र उनीहरूलाई सुपुर्दको माग भयो र 1 करोड अपराध कर्ममा लागेका मान्छेहरूलाई समात्न भारत आयो भने हाम्रो देशको राष्ट्रिय स्वाधीनता कहाँ रहन्छ?
यस्तो सुपुर्दगी सन्धि भइसकेको छ, हाम्रो मिडिया यसमा मौन छ। बालेन्द्र सरकारको 100 दिनको एउटा महत्त्वपूर्ण राष्ट्रघात या राष्ट्रघाती उपलब्धिको रूपमा चाहिँ यो सुपुर्दगी सन्धि देखिन्छ। तेस्रो कुरा बालेन्द्र सरकारको यो 100 दिनको जो चलिराखेको छ, यसमा मलाई लाग्छ कि हरेक मन्त्रीहरू जनतालाई कोही खुट्टा भाँच्ने भन्छन्, कोही त फाइल खोल्छु भन्छन्, यस्तो टेरराइज गर्न सक्षम भएको छ। यो एक्सप्रेस के अरे तरिकाबाट यो चाहिँ जनतालाई त्रासमा राख्न तयार भएको छ, सक्षम भएको छ। न्युरो बेचिरहेको महिलालाई, टेम्पोमा सामान्य किरानाको आइटमहरू बेचिराखेको सामान्य व्यापारीलाई तर्साउने काम गर्न पनि यो सरकार सक्षम भएको देखिन्छ। अब मोटामोटी यो तरिकाबाट जाँदाखेरि चाहिँ मेरो विचारमा हामीले खास विश्वास पनि छैन, त्यति धेरै लगाव पनि छैन। तर सरकारले बालेन्द्र वीरविक्रम शाहको सरकार आइसकेपछि हामीले उसबाट जे अपेक्षा गर्नेहरूले गरेका थिए, मेरो विचारमा त्यसको ठिक विपरीत सरकार चलिराखेको छ। उसका प्रतिबद्धताहरूलाई तपाईँले हेर्नुभयो भने र आज त्यो प्रतिबद्धतालाई समीक्षा गर्नुभयो भने उसले तीन चारवटा कुराहरू शब्दको रूपमा भनेको छ। एउटा उसले डेलिभरीको कुरा गर्छ, एकदम डेलिभरी दिने डेलिभरी दिने भन्ने छ, उसको थेगो बनाएको छ। त्यो डेलिभरीलाई पनि उसले चुनाव अगाडि र पछाडि एल्गोरिदमको रूपमा उसले लगाएको थियो। दोस्रो, उसले सुशासनको कुरा गरेको थियो। तेस्रो, उसले भ्रष्टाचार रहित देश बनाउने कुरा गरेको थियो। यस्तै यस्तै गरेको थियो उसले। तर आज आइसकेपछि यो 60-70 दिनमा मेरो विचारमा बालेन्द्रजीको सरकार आइसकेपछि पहिलो उपलब्धिको रूपमा 30 लाखको हाराहारीमा रहेका नेपालका सुकुम्बासीहरू, भूमिहीनहरू, लालपूर्जाविहीन मानिसहरू सायद 60 दिनदेखि त्रासमा बाँचिरहेका छन्, उनीहरूको निन्द बिथोल्ने काम यो सरकारले गरेको छ। एउटा उपलब्धि सरकारको यो जस्तो लाग्छ मलाई। सुकुम्बासीहरूमाथि डोजर चलाउने जुन हरकत गरेको छ, एउटा यो देखिन्छ। दोस्रो, राष्ट्रिय स्वाधीनताको मामिलामा हाम्रो साथीहरूको क्यामेरा जहिले पनि रवि लामिछानेको कोटमा, बालेन्द्र शाहको चस्मामा, सुदन गुरुङको टोपीमा जाने गर्छ। म तपाईँहरूको क्यामेरालाई चाहिँ आज यो 100 दिनमा 20 वर्षदेखि हुन नसकेको एउटा राष्ट्रघात देखाउँदैछु। 20 वर्षदेखि भारतले प्रयत्न गरिराखेको, नेपालले नमानेको, जसलाई सुपुर्दगी सन्धि भन्ने गरिन्छ, त्यो सुपुर्दगी सन्धिको नयाँ भर्सनको रूपमा सोभिता गौतमले हस्ताक्षर गरेर भारत र नेपालको बीचमा एउटा सम्झौता भएको छ, जसलाई पोलिटिकल्ली सुपुर्दगी सन्धि नै भन्नुपर्छ। तर उनीहरूले चाहिँ यसलाई यो नेपाल सरकार र गणतन्त्र भारत सरकारबीच फौजदारी विषयमा पारस्परिक कानुनी सहायता सम्बन्धी सम्झौता भनेका छन् उनीहरूले। फौजदारी विषयमा पारस्परिक कानुनी सहायता सम्बन्धी सम्झौता भनेर यो सुपुर्दगी सन्धि भएको छ। कुनै पनि मिडियाले यसको बारेमा चर्चा धेरै गरेको देखिन्न मैले। र यो सुपुर्दगी सन्धि 2004 देखि गर्न कोसिस गरिएको थियो र यो भर्खर बालेन्द्र सरकार आएको 100 दिन नपुग्दै यो किन सन्धि गरियो? 100 दिन नपुग्दै उसलाई यस्तो हतारो किन भयो? ख्याल गर्नुलाई दुईटा पोइन्ट छ। एउटा सुशीला कार्कीले यसलाई ड्राफ्ट गरेर पठाउनु भएको छ, सुशीला कार्कीले जेनजी विद्रोहपछि बनेको सरकारले, जबकि उसले ड्राफ्ट गर्नै पाउँदैन, ऊ त चुनाव गर्न आएको सुशीला कार्कीको सरकारले सुपुर्दगी सन्धि ड्राफ्ट गर्ने हो त? यो सुशीला कार्कीले ड्राफ्ट गर्ने सन्धि हो त यो? होइन, तर उसले ड्राफ्ट गरेर पठायो र बालेन्द्र शाह आउने बित्तिकै 100 दिनको हनिमुन पिरियडमा यसलाई किन पास गर्यो होला, यसलाई किन अनुमोदन गर्यो होला? यसमा हेर्नु होला तपाईँले, कानुन मन्त्रीको सिग्नेचर छ यसको हरेक पेजमा। त्यसकारण यो चाहिँ अब यो एल्गोरिदमको भेलमा राष्ट्रघातलाई पनि बगाउने के, उतै गङ्गातिर लिएर जाने हाम्रो राष्ट्रवादलाई, त्यही यात्रा हो यो।
अनि बालेनमाथि उनको राष्ट्रियतामाथि पनि प्रश्न उठ्यो, यहाँले पनि त्यही भाष्य प्रस्तुत गर्नुभयो। उनले मेरो राष्ट्रियतामाथि प्रश्न नगर्नुहोस् भन्ने हिसाबले आफूलाई चाहिँ सही साबित गराउने प्रयास पनि गरे र अर्को थरीले
ग्रेटर नेपालको अभियान नै राष्ट्रघाती अभियान। ग्रेटर नेपाल अब सम्भव छैन। ग्रेटर नेपाल अब सम्भव छैन। ग्रेटर नेपाल भयो भने नेपालको जनसङ्ख्या 12 करोडभन्दा बढी हुन्छ। अहिले हामी 3 करोड छौँ, बाँकी 9 करोड भारतीय नागरिकहरू नेपालको हुन्छ, बाँकी 9 करोड। र ग्रेटर नेपालमा जाने हो भने ग्रेटर नेपालमा जानुभन्दा पहिला ग्रेटर नेपाल नेपाल ल्याउँदाखेरि ग्रेटर नेपालमा भएका भारतीय नागरिकहरूको बिचमा तपाईँले जनमत सङ्ग्रह गर्नुपर्छ कि पर्दैन? हामीले ग्रेटर नेपाल भनिदिएर देहरादुनका मान्छे नेपाल आएर बस्नेवाला छन्। अब जो रासन कार्डमा महिनामा 500 रुपियाँको सिलिन्डरमा खाना खाइरहेका छन् उनीहरू आउनेवाला छन्? त्यसकारण आउनेवाला छैन। त्यसकारण ग्रेटर नेपाल, त्यसकारण के हुन्छ,
त्यही अर्थ कालापानी लिम्पियाधुरामा पनि त लागु होला नि त त्यही कुरा त। उसले त त्यहाँ सूची दिएर 1500को शासन नै सुरु गरिसकेको सेनै राखेर
कालापानी र लिम्पियाधुराको सन्दर्भमा चाहिँ यो 19 सालसम्म महेन्द्रको प्रत्यक्ष शासन हुने बेलासम्ममा त्यो त्यहाँको भूमि हाम्रै थियो, ख्याल गरौँ। र 19 सालमा भारतीय सेना आएर बसेपछि कालापानी भारतको भएको हो, भारतले लान खोजेको हो 19 सालमा नेपालको सबभन्दा बढी राष्ट्रवादी राजा भएको बेलामा। त्यसकारण त्योसँगको दाबी चाहिँ हाम्रो नेचुरल दाबी हुन्छ र त्यो तात्तातो दाबी हुन्छ। र ग्रेटर नेपालवाला जे कुरा छ, तपाईँ मान्नुहोस् बाँके बर्दिया कैलाली र कञ्चनपुर भारतसँग हामीले उपहारमा पाएको हो नि त। उपहारमा पाएको मलाई ल्याऊ भनेर हामीले बाँके बर्दिया कैलाली कञ्चनपुर दिन सक्छौँ त? अनि बाँके बर्दिया कैलाली कञ्चनपुरका नागरिकहरू भारत जान तयार हुन्छन् त? नेपाली नागरिकहरू त्यो हुँदैनन्। भनेपछि ग्रेटर नेपालको नाराभित्र पनि राष्ट्रघात छ भन्ने लाग्छ मलाई।
अनि यो सीमा विवादसँग जोडेर नेपालको समस्या भनेको बेलायत जोडिएको छ, त्यो भनेको 1816 को सुगौली सन्धिलाई लिने गरिन्छ। अहिले जो जति देखिएको छ काली र मेचीभित्रको सरहदभित्रको, अनि यसमा एउटा पक्ष चाहिँ बेलायत पनि हो भन्ने यथार्थ बुझिकन पनि कसैले त्यो प्रस्ताव र प्रयास थालेका थिएनन्। बालेन्द्र शाहले त्यो सार्वजनिक रूपमै उद्घोष गरे। यसर्थ उनलाई चाहिँ उच्च कोटिका रूपमा हेर्नुपर्छ भन्ने मतलाई चाहिँ के भन्नुहुन्छ?
अब नेपाल र भारतको कन्टेक्स्ट हो यो, हैन? चीन सिधै आएको छ। मेरो विचारमा चाइना र भारतले एउटै दादागिरी देखाएको छ कालापानीको सन्दर्भमा। जति भारतको दोष छ त्यति चाइनाकै छ, हैन? अब बेलायतलाई त्यो बालै छैन। तपाईँले जति बिन्ती गरेर गरे पनि बेलायतलाई के मतलब छ र नेपाल भारतको सीमामा, हैन? बेलायतको कन्सर्नै छैन यसमा र भारतले त्यसलाई सिधै रिजेक्ट गरेको छ। हामीले हाम्रो स्वाधीनताको मामिला त हामीले दुई राष्ट्रबीचको मामिला त दुईटा राष्ट्रबीचको मामिलाबाट हल गर्न सक्नुपर्छ, खोज्नुपर्छ। बेलायतको चाहिँ के
काम चाहिँ गर्नुहुन्छ ठ्याक्कै भनिदिनुहोस् न त लु त तपाईँले।
तान्त्रिक अस्मितामा वैदिक सनातनले मानिआएका जुन डाक्टरी रोगभन्दा पर साइन्समा कुनै बिरामी नभएका वैदिक सनातनमा पर्ने लाई लगनी काम्ने छोप्ने होइन, लाई लगनी बौलाउने धतलाउने गुरु मान्ने अथवा चेला निकाल्ने यी सम्पूर्ण कुराहरू गर्दै आएको छ।
होइन, यो त सबैले भन्छन् कि यस्तो गर्छ, सबैले भन्छन्, तर तपाईँको चाहिँ कुन चाहिँ विधिले गर्नुहुन्छ, कस्तो तरिकाले गर्नुहुन्छ ल भन्नुहोस् त।
तान्त्रिक झाँक्री विधिबाट हुन्छ मेरो तान्त्रिक अस्मितामा। अब यहाँनिर धेरै ज्ञानहरू छन् भित्र, अब कुन ढङ्गले हजुरलाई भन्ने बिरामी अनुसार भर पर्छ।
तपाईँले गर्ने चाहिँ
बिरामी अनुसार लाई लगनी जति पनि कुराहरू छन् यी ग्यारेन्टीका साथ गरिन्छ हजुर।
कसैले भन्छन् मान्छे उडाउँछु भन्छन्, कसैले पानी परेको म रोकिदिन्छु भन्छन्, कसैले पानी परेन भने पानी पारिदिन्छु भन्छन्। तपाईँले गर्न सक्नुहुन्छ मान्छे उडाउन?
यहाँनिर मान्छे उडाउने, पानी पार्ने, पानी रोक्ने भन्दा पनि म हजुरहरू यहाँनिर 10जना पत्रकार हुनुहुन्छ, 10जनालाई एकैचोटि काम्ने कराउने चिच्याउने उफ्रिने चाहिँ बनाइदिन सक्छु।
ए, त्यो गरिदिनुहुन्छ तपाईँले?
अवश्य चाह्यो भने हजुरलाई गरिदिन सक्छु।
हजुर, अहिले गरिदिन सक्नुहुन्छ उसो भए?
अहिले हजुरले चाहनुभयो भने अहिले हजुरलाई यहाँनिर काम्ने छोप्ने उफ्रिने कराउने बनाइदिन सक्छु मैले।
बिरामीलाई नि त त्यसो गर्न सक्नुहुन्छ, बिरामीलाई त्यस्तै पारेर ठिक पारिदिन सक्नुहुन्छ जो बिरामी भएर आउनुभएको छ उहाँहरूलाई चाहिँ।
बिरामीलाई त आफ्नो तान्त्रिक अस्मितामा लेखेर लायछाप गरेर ठोकेर गरिन्छ नि हजुर।
ए, ठोकेर गर्ने गर्नुभएको छ उसो भए चाहिँ।
अवश्य
कतिपय भिसा लागेन भन्छन्, विदेश जानको लागिलाई पासपोर्ट पुग्छन्, यो नि त तपाईँले चाहिँ गर्न सक्नुहुन्छ कि गर्नु सक्नुहुन्न?
भिसाको लागि अथवा वैदेशिक यात्राको लागि जसले परिकल्पना गरेर बसेका छन् तिनीहरूको पासपोर्ट फुकेर अमेरिका पुर्याउँछु भन्ने घमण्ड चाहिँ दम्ब चाहिँ म गर्दिनँ। यदि त्यो पासपोर्टको धनी अथवा त्यो वैदेशिक यात्रा तय गर्ने मनुष्य चाहिँ यहाँ आउनुभयो भने उसको ग्रह शान्ति अथवा मार्ग रोकछेक कटाएर उसलाई मार्गदर्शन, सही मार्गदर्शन गरेर बाटो चाहिँ खुलाउन सक्छु।
ए, भनेपछि भिसा लाउने पनि बाटो खोलिदिनुहुन्छ ग्यारेन्टीको साथ।
अवश्य ग्यारेन्टीका साथ गरिन्छ नि हजुर।
गरिराख्नु भएको छ ती।
गरिरहेको छ।
अब कतिपयको मेरो पैसा फस्यो, पैसा उठेन भन्छन्, के भन्छन्, मेरो व्यापार व्यवसाय भएन भन्छन्, यस्ताहरू छन्। यस्ता व्यक्तिहरूलाई चाहिँ नि त यस्ता काम कार्यहरू, यस्ता जुन बाधाहरू आएकाहरूलाई चाहिँ नि त कसरी गर्न सक्नुहुन्छ? गर्न सक्नुहुन्छ, सक्नुहुन्न?
अवश्य सक्छु। व्यवसायमा कमजोरी भएका अथवा कुनै फँसेका, कतै कसैले ऋण खाएर नदिएका यस्ता अवस्था छन् भने त्यो हामी ग्यारेन्टीका साथ उठाइदिन सक्छौँ।
उठाइदिने के कुण्डले मुण्डले चुन्द्रे मुन्द्रे लाएर कि
त्यस्तो कुण्डले मुण्डले चुन्द्रे मुन्द्रे त मेरो सङ्गतै छैन।
होइन, ग्यारेन्टीको साथ भन्नुभयो नि त।
म एक साधु हुँ, तान्त्रिक अस्मितामा टेकेर तन्त्र विधामा पनि त्यस्तो कुराहरू छन्, कसैको मन फर्काएर दिन मन लाग्ने अथवा कसैको व्यवसाय चलाइदिने त्यस्ता कुराहरू तन्त्र अस्मितामा टेकेर तन्त्र विधानबाट चाहिँ गर्न सकिन्छ।
ए त्यो गर्नुहुन्छ उसो भएदेखि तपाईँले।
गर्दै आएको छु हजुर।
अब देश विदेशमा रहेका कतिपयका सम्बन्ध अहिले पछिल्लो समय हेऱ्यो भने सम्बन्ध विच्छेद हुने, सम्बन्धहरू फुट्ने टुट्ने भएका छन्। कतिपयले भन्छन् ए त्यस्तो सम्बन्ध त म एउटा फोटोमा फुकेको भएर म ठिक पारिदिन्छु, सम्बन्ध जुटाइदिन्छु भन्छन्। तपाईँ नि त गर्न सक्नुहुन्छ?
अवश्य सकिन्छ। अनगिन्ती हजुरले पनि अघि भर्खरै देख्नुभएको कुरा हो। अब त्यहाँनिर दुई चारजनाको कुनै मोहनी लगाएर अथवा सम्बन्ध तोडिएको अवस्थामा हजुरले पनि बुझ्नुभएको छ, जोडिदिएका अवस्थाहरू छन्। कतिपय वैवाहिक सम्बन्ध भएर सम्बन्ध बिग्रिएका, अब कोही विदेशमा भएर सम्बन्ध जोगाउन नसकेका, टाढिएका त्यस्ता अवस्थामा मोहनी प्रयोग गरेर हामीले जोडिरहेका छौँ।
ए मनी परेको आएर जोडिदिनुहुन्छ।
हजुर,
अब विदेशमा हुनेहरूको, अब चाहिँ विदेशमा हुनेहरूको त प्रत्यक्ष आउन सक्नुहुन्न, उहाँहरूको लागि चाहिँ जो यहाँ आउन सक्नुहुन्न, यहाँ आउन सक्ने त आउन सक्नुहुन्छ, नेपालमै हुने पनि कतिपय टाढा टाढा रहनुहुन्छ
उहाँहरूको लागि यहाँ आउन नसक्नेहरूको लागि चाहिँ हामी फोटोबाट उहाँको नामबाट त्यो सेवा गर्दै आएका छौँ अनलाइनमा।
अनलाइन मार्फत भन्नु अहिलेको पछिल्लो समय भन्दाखेरि त्यो तरिकाले गरिदिनुहुन्छ।
अहिलेको अवश्य गरिआएको छ हजुर, गरिन्छ।
तपाईँले कुनै समय भन्नुभएको थियो बाटोमा हिँडेको मान्छे पनि मैले चाहेँ भने यहाँनिर उडाएर ल्याउन सक्छु भन्नुभएको थियो, यो सत्य हो? गर्न सक्नुहुन्छ?
उडाएर भन्दा पनि ल्याउन चाहिँ सकिन्छ, अवश्य सत्य हो। मैले बार बार भनिआएका कुरा हुन्। हजुरकै क्यामेरा अगाडि त्यो पर टोलमा हिँडिरहेको कुकुरलाई, मान्छेलाई नभनौँ, कसैको जिन्दगीमाथि प्रश्न नउठाइदिउँ, त्यो पर टोलमा हिँड्दै गरेको कुकुरलाई अवश्य त्यसलाई यहाँनिर ल्याइदिन सक्छु।
जो कोही जे कोही होस् भनौँ, बाटोमा हिँडिरहेको
अवश्य
टुनामुनाबाट
अवश्य प्रभु, छिनभरमा ल्याइन सकिन्छ, गर्दाखेरि त्यो आउँछ, अवश्य
ल्याइदिन सक्नुहुन्छ। यस्तै पारा हो भने त कतिपयको पैसा खाएर अथवा कतिपय के भएर बेपत्ता हुन्छन्, हराएका हुन्छन् व्यक्तिहरू, सम्पर्कविहीन भएका हुन सक्छन्, त्यस्ता व्यक्तिहरूलाई पनि ल्याउन सक्नुपर्ने हो नि, होइन र?
सकिन्छ। अब हजुर पीडित हुनुभयो, हजुर कसैमा फस्नु भएको छ अथवा कसैले हजुरलाई फसाएर हिँडेको छ, त्यसलाई त्यसको फोटो अथवा त्यसको नाम कुनै कुराबाट त्यसलाई मोहनी प्रयोग गरेर त्यसलाई फर्काउन सकिन्छ,
त्यसलाई ल्याउन सक्नुहुन्छ।
सकिन्छ।
बिरामी चाहिँ कस्तो कस्तो बिरामी चाहिँ ठिक पार्नुहुन्छ तपाईँले? कतिपय त यहाँ त ए क्यान्सर लागेको हरेक बिरामी भए जति सबै बिरामी ठिक पार्छु भन्छन्।
वैदिक सनातन र तन्त्र अस्मितामा टेकेर हेर्ने हो भने जति पनि
होइन, ठ्याक्कै ठ्याक्कै भनिदिनुहोस् न, यो पर दर्शकहरूले स्पष्ट बुझ्ने तरिकाले म यो बिमार चाहिँ ठिक पार्छु भनिदिनुहोस् न तपाईँले, नघुमाइकन।
अब क्यान्सर जस्ता रोग चाहिँ तन्त्र अस्मिताले ठिक पार्दैन। तन्त्रले प्रार्थना गरेर कसैको शान्तिको कामना गर्न चाहिँ मिल्छ, तर क्यान्सर जस्ता रोग ठिक हुँदैनन्। लाई लगनी, काम्ने, छोप्ने, बौलाउने, बिछोड भएका, भौतारिएका, धतुलाउने, जस्तै अब एकोरिने, यस्ता यस्ता तन्त्रमा पर्ने लाई लगनी सम्पूर्ण उपचार गर्न सकिन्छ।
कोही कान नसुन्ने कान देखाइदिन्छु भन्छन्, कोही आँखा नदेख्ने आँखा देखाइदिन्छु, हिँड्न नसक्ने हिँड्ने पारिदिन्छु भन्छन् नि।
त्यो हुँदैन, त्यो भ्रम हो, त्यो भ्रमको पछि लाग्नु हुँदैन। किन भन्नुहुन्छ भने प्राकृतिक रूपमा जेनेटिक डिसअर्डर अथवा कुनै मेडिकल डिसअर्डरका कारणले कसैले कान नसुन्ने भएको हुनसक्छ, आँखा नदेख्ने भएको हुनसक्छ, कोही जन्मजात अन्धा जन्मिएका हुन्छन्, त्यस्तालाई आँखाको वरदान दिन सक्ने सामर्थ्य चाहिँ धामी झाँक्रीले बोकेका छैनन् नै होला र त्यो हुँदैन। साँच्चै नै लाई लगनीमा परेका पीडा भएका कुराहरू छन् भने चाहिँ त्यो चाहिँ ग्यारेन्टीका साथ ठोकेरै गरिन सकिन्छ।
भनेपछि जति पनि साइन्सबाट जति पनि हस्पिटलबाट हुने काम चाहिँ सकिँदैन भन्न खोज्नुभयो।
सकिँदैन, सकिँदैन। हजुरको हात काटेको छ, हजुरलाई चोटको महसुस भएको छ, वैदिक अवस्थामा कुनै जडीबुटीका कारणले अथवा कुनै मन्त्र अवस्थाले तपाईँको त्यो रगत थाम्न सकिएला, त्यो घाउलाई बाँध्न एकछिन क्षणिक रूपलाई रोक्न सकिएला, तर त्यसको मलमपट्टि त त्यो डक्टरले नै गर्छ। वैदिक अवस्थामा वैद्यहरूले गर्ने कुराहरू त छन्, तर त्यो चोटको उपचार त्यो डक्टरले नै गर्नुपर्ने हुन्छ।
ती भ्रमभन्दा पनि पर गएर आध्यात्मिक सात्विक चिन्तन गर्न जरुरी छ। त्यो सात्विक चिन्तनमा पर्ने लाइलगनीहरू चाहिँ हामी गर्न सक्छौँ,
तर हिजो त झाँक्री धामी झाँक्री हेरी नै आयुर्वेद गरे गर्थे, आयुर्वेदीहरूबाट चाहिँ उहाँहरूले सबै उपचार सबै गर्थे, खुट्टा भाँचेको, हात भाँचेको, ढाड चड्केको यो सबै गर्थे झाँक्रीहरूले। अहिले पनि कतिपय झाँक्रीहरू त्यो गर्छन् नि त, होइन र?
गर्छन्। काम्रे भन्ने हुन्छ, त्यो चाहिँ वैदिक अवस्थामा वैद्यको बाटोमा गयो, जडीबुटीमा गयो।
वैद्यबाट भन्थे।
अब हामीसँग पनि जडीबुटी छन्, फेरि जडीबुटीको अवस्था कुन तरिकाले कुन अवस्थामा बिरामीलाई लगाउने भन्ने नियमअनुसार मात्रै प्रयोग हुन्छन्। अब काम्रेहरू छन्, कतिपय डाक्टरले नजोडेका हड्डी पनि काम्रेले जोडेको अवस्था छ नि त गाउँमा, होइन र? वैदिक अवस्थामा जडीबुटी खेलाउनेहरूले त्यो अहिले पनि गर्न सक्छन्,
त्यो गर्न सक्छन्, सकिन्छ उसो भएदेखि, नसक्ने केही छैन, असम्भव केही छैन।
सकिन्छ। असम्भव छन् धेरै कुराहरू, जस्तै साइन्टिफिक युग हो, डक्टरी रोगहरू यी नाना थरी कुराहरूमा चाहिँ हामीले पनि त्यसलाई होइन भनेर भ्रम फैलाएर तन्त्रकै बदनाम पनि गर्न मिल्दैन। तन्त्रभित्र पर्ने कुराहरू, वैदिकभित्र पर्ने कुराहरू आफ्नो गुरुले दिए अनुसार कुरामा चाहिँ गर्न सकिन्छ।
गर्न सकिन्छ त्यसो भए उसो ती कामहरू चाहिँ उसो भए।
हजुर,
अब थोरै राजनीतिमा जोडौँ, अहिलेको राजनीतिक अवस्थालाई चाहिँ कसरी हेरिराख्नु भएको छ यहाँले?
आजको राजनीतिक पृष्ठभूमिलाई मेरो दृष्टिकोणले हेर्दाखेरि निकै ठुलो विकराल अथवा रगतको खोलो बगाएर अबोध नेपाली जनताका छोराछोरीहरूले, निर्दोष सन्ततिहरूले रगतको खोलो बगाएर प्राप्ति गरेको क्रान्ति छ। आजको क्रान्तिले भोलि समाजले चाहे जस्तो न्याय, उचित न्यायको बाटो दियोस् भन्ने कामना गर्दछु। र राजनीतिक उथलपुथल यस राज्यमा चलिरहेको छ, हेर्दै जाउँ के हुन्छ।
अब हर्क साम्पाङको बारेमा त यहाँले बारम्बार भनिराख्नु भएको अवस्था छ होइन, अझै पनि उहाँहरू आन्दोलितै हुनुहुन्छ सरकारको विषयमा। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? सधैँ आन्दोलन गरिराख्नु भएको अवस्था छ, उहाँको कामहरू पनि कतिले राम्रो भनेका छन् भनेदेखि कतिले यो काम गर्ने होइन, यो पैसा मात्रै उठाउने भन्छन्।
क्रान्तिमा गाली र गोली सुरुमा लेखिएको हुन्छ। कात्रो ओढेर क्रान्ति गर्नेहरू पनि यस समाजमा कोही बितेर गए होला र कोही सत्य मातृभूमिलाई प्रेम गर्ने आज पनि जीवित होलान्। हर्क साम्पाङ प्रकृतिवादी नागरिक हो। उहाँ आज प्रतिपक्षको रूपमा राज्यलाई प्रश्न गरेर जति पनि कुरा गरिराख्नु भएको छ त्यो उहाँको क्रान्तिको लागि जायज होला। एउटा वैचारिक अस्मितामा हर्क साम्पाङ प्रकृतिवादी एउटा सुन्दर आत्मा हो भन्न चाहन्छु।
हर्क साम्पाङ बालेन शाह
हजुर, बालेन शाह यो युगले मागेको एउटा सत्पुत्र।
सत्पुत्र हुनु उसो भएदेखि उहाँले देश चलाउँछन्, देश कायापलट पार्छन् उसो भए।
कायापलट भनेर त्यति ठुलो आशा पनि नराखौँ र आशावादी पनि बनौँ, हेर्दै जाउँ, उहाँको क्रान्तिले सफलता नै लिएर आओस् भन्नुपर्छ।
अब अहिले पछिल्लो समयमा माइतीघर मण्डलामा बाँदर, कोही बाँदर मार्नुपर्छ भन्ने छन्, कोही मार्नु हुँदैन भन्ने छन्। यस्ता आन्दोलित अहिले सडकमा आएर एउटा बाँदरको लागि यत्रो आन्दोलन भइरहेको छ सदनदेखि सडकसम्म। यसलाई चाहिँ के भन्नुहुन्छ? बाँदर के मार्नुपर्ने हो?
यस बाँदर प्राणीलाई प्राणी हिंसा गरेर कानुनसँग नै त्यो हिंसाको बाटो लगेर बाँदर मारेर सबै उन्मुक्ति हुन्छ भन्नु पनि भ्रम हो।
मार्नुपर्छ या मार्नु पर्दैन, के भन्नुहुन्छ तपाईँ?
सर्वप्रथम त विदेशीका शिक्षित युवाहरूलाई, युवा शक्तिलाई चाहिँ नेपाल ल्याएर रोजगार, स्वरोजगार र सत्मार्गको बाटोमा लिएर जानुपर्छ। त्यहाँ पश्चात सबै कुरा मिल्दै जान्छन्। बाँदर मार्नुभन्दा पनि त्यो बाँदरलाई लखेटेर त्यहाँनिर एउटा किसानी होइन, एक किसिमको कृषिमा क्रान्ति गर्ने युवा जब देशमा हुन्छन् ती बाँदर आफै साइड लाग्दै जान्छन्। हिजो हामी पनि बेसीमा मकै रोगेर हुर्किएका हौँ होइन, त्यो अवस्थामा पनि त बाँदर मार्नुपर्छ भन्ने धेरै थियो होला। तर त्यो बाँदरलाई कसरी निर्मूलीकरण गर्ने अथवा कसरी रोकेर राख्ने भन्ने त्यो युवा शक्तिमा त्यो एउटा अवस्था थियो नि त होइन। आज युवा जति खाँडीमा छन्, अनि अर्को कुरा यहाँ बाँदर मारिदिएर मात्रै कृषि गर्ने मान्छे नभएपछि बाँदर मारिदिएर मात्रै शान्ति अथवा न्याय हुने होइन।
तर कतिपयले भन्छन् बाँदर मार्नु हुँदैन भन्छन्, आफै चाहिँ कुनै जनावरको हत्या गरेर त्यसको भोजन गरेर आएर फेरि अर्को जनावरलाई नमार्नु भन्छन्।
हो,
यो चाहिँ कतिसम्म न्याय उचित भन्छन्, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले?
कबाब खाएर अहिंसावादी हुनुपर्छ भन्नेहरूको समाजमा सर्वप्रथम त मनुष्य पहिले मनुष्य बन्न जरुरी छ। आजको विभेदशील समाज, र आजको अपरिवर्तित समाजमा मनुष्यले मनुष्य नै भन्ने तत्त्व बिर्सिसकेको अवस्था छ। सर्वप्रथम त मानवता सर्वप्रथम सबैभन्दा ठुलो धर्म हो, मानव सर्वश्रेष्ठ जात हो। त्यस कारणले गर्दाखेरि सर्वप्रथम हामी मानव हौँ भनेर समाजले बुझ्न जरुरी छ। त्यहाँ पछाडि सम्पूर्ण कुरा धर्मले नै अटोमेटिकली अगाडि लिएर शान्ति बनाएर जानेछ।
अब अन्तिममा जाँदा जाँदै सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, हेरिराख्नु भएको छ?
आराध्यदेव पशुपतिनाथ र यस मातृभूमिप्रति प्रेम गर्ने सम्पूर्ण देश तथा विदेशमा हुने नेपाली नागरिकहरूलाई हृदयबाट नमन र अर्को कुरा सम्पूर्णमा सद्भावना र धर्ममा जिउने कला जागोस्। यदि तान्त्रिक अस्मितामा कुनै पीडामा हुनुहुन्छ भने सम्झिन सक्नुहुन्छ, मैले सक्ने हृदयबाट सेवा गर्न म हरदम तत्पर रहनेछु।
हस्, धन्यवाद छ।
जय महाकाल, सदा प्रेम।